नमस्कार, म अर्जुन पौडेल। आज म यहाँहरूलाई एउटा सानो सल्लाह कोसेली लिएर आएको छु। यहाँहरूले गाउँघरमा सुन्दै आउनुभयो होला कृषि समूहको बारेमा, अनि चाहिँ त्यो कसरी निर्माण गर्ने, अनि कसरी चाहिँ दर्ता प्रक्रियामा जाने अथवा चाहिँ यसलाई कसरी आधिकारिक रूपमा चाहिँ दर्ता गर्न सकिन्छ भन्ने कुरामा धेरै कुरा धेरैजनालाई चाहिँ थाहा नहुन पनि सक्छ। र आज म यही विषयमा सेरोफेरोमा रहेर यसै सम्बन्धित कुराहरू अथवा दर्ता गर्ने प्रक्रियाहरूको बारेमा चाहिँ म भन्दैछु। र हजुरहरूले चाहिँ यो सुनिसकेपछि हजुरहरूले पनि समूह दर्ता गरेर चाहिँ नेपाल सरकारबाट दिने राहत अनुदानहरू अथवा तपाईँको चाहिँ जे कस्तो प्राविधिक सहयोगहरू भए त्यो हजुरहरूले सजिलै पाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो आशा छ। सर्वप्रथम त कृषि समूह भन्नाले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब आफ्नो गाउँमा टोलमा रहेको पुरुष अथवा महिलाहरूको चाहिँ जमघट, 15 देखि 20 जनाको चाहिँ ग्रुप अथवा 20 देखि 25 जना अन्यथा 25-30 जना पनि हामी चाहिँ समूहमा चाहिँ समावेश गर्न सक्छौँ। र त्यो चाहिँ ग्रुपलाई चाहिँ हामीले के गर्नु पर्यो, पहिला त एउटा किसिमको भेला गर्नु पर्यो। भेला गरिसकेपछि अब त्यो भेलामा सर्वप्रथम त हामीले प्रत्येक पहिलो महिनामा पहिलो भेला, दोस्रोमा दोस्रो र तेस्रोमा 3 पटक गरेर चाहिँ हामीले 3वटा भेलाहरू गर्नुपर्ने हुन्छ। र सुरुको जुन भेला हुन्छ, जुन त्यो भेलामा चाहिँ हामी के गर्न सक्छौँ, उपस्थितिहरू सबैको चाहिँ उपस्थिति गराइसकेपछि अनि त्यहाँ प्रस्तावहरू चाहिँ लेखेको हुन्छ। पहिलो भेलामा चाहिँ पहिलो मिटिङ अथवा चाहिँ पहिलो भेलामा के के प्रस्तावहरूमाथि निर्णय गर्नुपर्छ भन्नुहुन्छ भने हजुरको सर्वप्रथम त समूहको नामाङ्करण सम्बन्धमा भनेर चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ, पहिला त्यो समूहको चाहिँ नाम राख्नुपर्ने हुन्छ। जस्तै समूहको नाम चाहिँ तपाईँको चाहिँ उदय कृषक समूह अथवा जे नाम राख्नुहुन्छ हजुरलाई जे सुहाउँछ त्यो नामाकरण पहिलो प्रस्तावमा गर्नु पर्यो। त्यसै गरेर दोस्रो छ, हजुर दोस्रो प्रस्तावमा के गर्नु पर्यो, पदाधिकरण चयन सम्बन्धमा गर्नु पर्यो। त्यो समूहबाट भेला भएको व्यक्तिबाट अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षको कोला बनाउने भनेर चाहिँ निर्णय त्यही पहिलो भेलाको मिटिङबाट गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ मासिक बैठक सम्बन्धमा भन्ने छ। अर्को तपाईँको चाहिँ मासिक बैठक तपाईँको कुन महिनामा कति गते, जस्तै प्रत्येक महिनाको कति गते मिटिङ बस्ने भनेर चाहिँ कुन ठाउँमा बस्ने, यी कुराहरू निर्णय चाहिँ तेस्रो प्रस्तावमा गर्न सकिन्छ। त्यसै गरी तपाईँको समूहको हितको सम्बन्धमा छ, त्यही पहिलो बेलामा त हितकोष भन्नाले हजुरको पैसा समूहमा चाहिँ प्रत्येक महिनामा कति पैसा उठाउने अनि चाहिँ त्यो पैसा 100, 50, 10 जति पनि अथवा 50 भन्दा माथि, अहिले त न्यूनतम पनि 50 भन्दा माथि उठाउँदा हजुरलाई नै राम्रो हुन्छ। त्यसै गरी विधान लेखन सम्बन्धमा फेरि अर्को प्रस्ताव छ, फेरि विधान लेखन सम्बन्धमा भनेर छ। अनि समूहमा अनुशासित तरिकाले चलाउनको लागि विधान चाहिँ लेख्नु जरुरी छ। अनि चाहिँ कस्तो किसिमको विधान लेख्ने भनेर निर्णय त गर्ने, अनि कस्तो किसिमको गर्ने, अनुशासितमा कसरी बस्ने, यी कुराहरू सबै इत्यादि कुराहरू यिनी विधानमा लेखिएको हुन्छ। त्यसै गरेर तपाईँको चाहिँ उद्देश्य, त्यसै गरी अर्को छ उद्देश्य। तपाईँको चाहिँ कुन उद्देश्यले तपाईँ समूह गठन गर्दै हुनुहुन्छ, कृषि समूह गठन गर्दै हुनुहुन्छ होइन, धान खेती गर्ने उद्देश्य छ कि तोरी खेती गर्ने उद्देश्य छ कि अथवा तरकारी खेती गर्ने उद्देश्य छ कि अथवा मौरी पालन गर्ने उद्देश्य छ कि होइन, कि यावत कुराहरू कुनै एउटा उद्देश्य छ भने त्यो उद्देश्य लेख्नु पर्यो। होइन भने हामी सबै खेती गर्छौँ, हामी यो 15-20 जनाको ग्रुपले चाहिँ यी सबै गति गर्छौँ भने त्यसलाई बहुउद्देश्य लेख्नु पर्यो। हामी यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, हामीसँग मिश्रित किसिमको चाहिँ खेतीपाती भइरहेको छ भन्ने कुराले बहुउद्देश्य भनेर चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो, नामाकरण गर्नु पर्यो। त्यसै गरेर अर्को छ दोस्रो मिटिङ अथवा दोस्रो भेला, दोस्रो बैठकले के गर्नु पर्यो भन्दाखेरि समूह सम्बन्धित उद्देश्यहरू मात्र तपाईँले के गर्नु पर्यो, हामी यो गर्छौँ, त्यो गर्छौँ, हाम्रो चाहिँ समूहभित्र रहिसकेपछि हामी यसरी जान्छौँ, हामी चाहिँ यसरी काम गर्छौँ, हामी चाहिँ हाम्रा प्राविधिक सल्लाहहरू यसरी लिन चाहन्छौँ, हामी यसरी गर्दैछौँ, यसरी बढ्छ, सबै हजुरको चाहिँ के के मनमा लाग्छ, तपाईँको गर्नुपर्ने उद्देश्यहरू के के हुन्, तपाईँको उद्देश्य के लिएर गठन गर्दै हुनुहुन्छ समूह चाहिँ त्यो उद्देश्यबारेमा सम्पूर्ण लेख्नु पर्यो। त्यसै गरेर तपाईँको चाहिँ छ तेस्रो मिटिङ। दोस्रो मिटिङमा चाहिँ हामीले उद्देश्य मात्रै गरियो। दोस्रो पहिलो महिनामा त्यही तपाईँको चाहिँ विधान लेखनदेखि लिएर उद्देश्यसम्म गरियो भने दोस्रोमा मात्र फेरि के गरियो, दोस्रो मिटिङ मात्रै उद्देश्य मात्रै गरियो, उद्देश्य मात्रै लेखियो दोस्रो मिटिङ। अनि तेस्रो भेलाले फेरि के गर्न सक्नुहुन्छ भने त विधान पारित सम्बन्धमा भन्छ। तपाईँको जुन पहिलो मिटिङमा विधान लेख्नुभयो त्यो विधानलाई चाहिँ फेरि के गर्नु पर्यो, पारित गर्नु पर्यो तेस्रो मिटिङले। त्यसै गरी अर्को छ दर्ता गर्ने सम्बन्धमा भन्छ। दर्ता कहाँ गएर गर्ने, गाउँपालिका नगरपालिका कार्यालयको कृषि विकास शाखामा गएर के गर्ने, दर्ता गर्ने। दर्ता गर्ने प्रक्रियामा कहाँ गएर दर्ता गर्ने त भनेर चाहिँ प्रस्ताव त्यो लेख्ने र दर्ता गर्ने यहाँ गएर हामी चाहिँ दर्ता गरेर कृषि समूहलाई भनेर चाहिँ। त्यसपछि तपाईँको छ फेरि अर्को तेस्रो फेरि तपाईँको के छ उद्देश्य। फेरि त्यहाँ तेस्रो मिटिङमा पनि हामीले उद्देश्य नै कोलाई बढी फोकस गर्नुपर्छ, हाम्रो उद्देश्य यो यो भनेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षको चाहिँ तपाईँको नागरिकताको प्रतिलिपि सहित तपाईँको वडा कार्यालयको सिफारिससहित हजुरहरू चाहिँ यो जति पनि तिनवटा मिटिङहरू बसे त्यो मिटिङमा चाहिँ आमन्त्रित भनेर अथवा आमन्त्रितको आधारमा तपाईँको चाहिँ एउटा वडा अध्यक्ष र एउटा चाहिँ कृषि प्राविधिकलाई चाहिँ अनिवार्य चाहिँ मिटिङमा चाहिँ उपस्थित गराएको हुनुपर्छ। र वडाको सिफारिस त्यो अन्तिम तिनवटा मिटिङ बसिसकेपछि अन्त्यमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिवको चाहिँ नागरिकता फोटोकपीसहित हजुरले चाहिँ वडा कार्यालयको सिफारिस लिएर गाउँपालिकामा कृषि विकास शाखा, गाउँपालिकाको अथवा नगरपालिकाको कृषि विकास शाखामा गएर समूह चाहिँ दर्ता गर्न सकिन्छ। त्यसपछिको अगाडिको प्रक्रिया चाहिँ त्यहाँ रहेको कृषि विकास शाखामा रहेको साथीहरूले चाहिँ हजुरलाई अगाडि बढ्नको लागि सहजता प्रदान गर्नुहुनेछ भन्दै यो प्रक्रिया यही हो। र नबुझेका कुराहरू हजुरहरूले सिधै सम्पर्क गरेर पनि चाहिँ बुझ्न सक्नुहुन्छ। सम्पर्क गर्नको लागि 9847124686, 9847124686मा पनि सम्पर्क गरेर हजुरहरूले यस बारेमा, यस समूह गठनको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ भन्दै म यहाँबाट अहिले बिदा हुन्छु। नमस्कार।